पब्लिकको घर फुटाल्ने त नेपाल सरकारको चाहिँ नफुटाल्ने भन्ने कुरो भएन। अब भोलिका दिनसम्म नि यति नै कायम होस् भन्ने होइन।
जुन नेपाल प्रहरीले एउटा समन्वयका साथमा उसले ठाउँ छोडिदियो मापदण्ड।
छोडिदियो। हिजो अलि उ भएको थियो, आज वडा अध्यक्ष नै आफै गएर डिआइजी साहबसँग कुरा गरिसकेपछि करिब करिब पोजिटिभ भएको छ। अब वडाले गर्नुपर्ने काम हामीले उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूले हामीलाई सहयोग गर्ने, यो बाटो खोल्ने र खोला फराकिलो गर्ने कुरामा चाहिँ उहाँहरू पोजिटिभ हुनुहुन्छ।
एकदमै हामी
हामी पनि
जहाँ सरकारी हुन्छ त्यहाँ त रोकिहाल्छ नि, दबाब त्यही त होला नि।
ए बालेनलाई सरकारले प्राय काम गर्न दिँदैन हो?
प्रायः ठाउँमा त्यही हो। र उहाँ त रोकिन त रोकिनुहुन्न, उहाँको रफ्तारमा काम त गरिरहनु भएको छ उहाँले होइन, रोकिनु चाहिँ हुन्न।
अँ अँ
अब 2-4 दिन त अब
त्यहाँ अगाडि केहीसँग कुराकानी गर्दाखेरि उहाँहरूले केही गरी सरकारी जग्गा चाहिँ यसले छोड्यो भने हामी महानगरको डोजर फर्काइदिन्छौँ भन्नेहरू पनि सुनेका थियौँ। उनीहरूलाई गतिलो जवाफ चाहिँ एउटा कामबाट देखाउनु भयो यहाँहरूले।
अब आजको कामबाट देखियो भनौँ न।
केही पनि नभएकाहरूलाई चाहिँ केही गरिदियोस्, सम्पत्ति व्यवस्थापन गरिदियोस्।
अरू जनताले व्यवस्थापन गरिदियोस्।
सम्पत्ति हुनेलाई, घर जग्गा हुनेहरू, गाडी हुने कति छन् नि।
छन् इन्टरभ्यूमा भन्छन् नि, तिन चार तला छ हाम्रो भन्छ।
3 तले होइन 4 तले भनिरहनु भएको थियो अझ।
हो है।
त्यो जसरी डुबान भएर टोल टोल छिर्थ्यो, अब अहिले यसपालिको बर्खामा चाहिँ छिरेको छैन। खोला अलिकति गहिरो बनाएर फराकिलो बनाएर यसलाई व्यवस्थित गरेर लग्यो भने चाहिँ यसले दुःख 3 वडालाई चाहिँ दुःख नदेला भन्ने चाहिँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का वडा सदस्य हुनुहुन्छ। नमस्ते सर, यहाँको परिचय चाहिँ मैले यहाँबाटै सुन्न चाहेँ।
नमस्ते हजुर, म 3 नम्बर वडाको वडा सदस्य कृष्णराज चालिसे।
हजुर, अब छ नि सर, अहिले जुन तपाईँहरूले सामाखुसी खोला उत्खनन गरिसकेपछि हामीले केही पोजिटिभ समाचारहरू जनताको मुखबाट सुन्यौँ कि यसपालि डुबान खासै भएन सर, होइन? जुन अस्तिको मुसलधारे पानीमा वसुन्धराको पुल पारीको डुबान र वारीमा डुबान नहुनुमा उनीहरू हर्षित छन्। त्यही अनुसारको खुसी जनताको कायम राखिरहन सक्नुहुन्छ तपाईँहरू?
अब हामी निरन्तर लागिरहेका छौँ, अब प्रत्यन्य भइरहेको छ होइन।
हजुर।
अब हामी चाहिँ अब पब्लिकको घर फुटाल्ने त नेपाल सरकारको चाहिँ नफुटाल्ने भन्ने कुरो भएन। अब भोलिका दिनसम्म नि यति नै कायम होस् भन्ने होइन।
जे होस्, जुन नेपाल प्रहरीले एउटा समन्वयका साथमा उसले ठाउँ छोडिदियो मापदण्ड।
शुभकामना छोडिदियो। हिजो अलि उ भएको थियो, आज वडा अध्यक्ष नै आफै गएर डिआइजी साहबसँग कुरा गरिसकेपछि करिब करिब पोजिटिभ भएको छ। अब वडाले गर्नुपर्ने काम हामीले उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूले हामीलाई सहयोग गर्ने, यो बाटो खोल्ने र खोला फराकिलो गर्ने कुरामा चाहिँ उहाँहरू पोजिटिभ हुनुहुन्छ।
एकदमै हामीले त्यहाँ अगाडि केहीसँग कुराकानी गर्दाखेरि उहाँहरूले केही गरी सरकारी जग्गा चाहिँ यसले छोड्यो भने हामी महानगरको डोजर फर्काइदिन्छौँ भन्नेहरू पनि सुनेका थियौँ।
हामी पनि
उनीहरूलाई गतिलो जवाफ चाहिँ एउटा कामबाट देखाउनु भयो यहाँहरूले।
अब आजको कामबाट देखियो भनौँ न।
हजुर, अब के छ, अगाडि बढ्न सक्नुहुन्छ तपाईँहरू? अगाडि त
हामी अगाडि त बढ्छौँ, अगाडि त उतापट्टि तलपट्टि त छोडेरै बनाइरहेको छ होइन।
हजुर
अब योभन्दा तल गएपछि चाहिँ अब फेरि यही प्रोसेस चाहिँ निरन्तर रहनु पर्यो।
हजुर सर, अरू थप यो खोलाको व्यवस्थापनमा अरू के गर्नुहुन्छ तपाईँहरूले वडाबाट?
अब खोला गहिरो बनाउने, खोला सोर्ने कुरा त हाम्रो भइरहेछ, निरन्तर भइरहेछ, केन्द्रबाटै गरेको काम हो त्यो होइन।
हजुर हजुर,
अब त्यसमा वडाले पनि पहल गरिरहेछ। अब भोलिका दिनमा अब हिजो जसरी डुबान भएर टोल टोल छिर्थ्यो, अब अहिले यसपालिको बर्खामा चाहिँ छिरेको छैन। खोला अलिकति गहिरो बनाएर फराकिलो बनाएर यसलाई व्यवस्थित गरेर लग्यो भने चाहिँ यसले दुःख 3 वडालाई चाहिँ दुःख नदेला भन्ने चाहिँ आकाङ्क्षा।
हस्।
क्या छैन, हामी चाहिँ हामी त दिनेवालामा थियौँ
ए तपाईँहरू यो बाटो कहिले बन्छ भनेर हेर्न आउनुभएको?
एकदमै एकदमै हामी त।
बालेन्द्रजीले चाहिँ यो बाटो अब 2 वर्षभित्रमा बनाउँछु भन्नुभएको छ।
हजुर हजुर, अलि त्यही त, अलि योभन्दा पनि हाम्रो चाहिँ अब यो खोलाको चाहिँ अब दुर्गन्ध अब अहिले त बर्खा छ होइन, हल्का फुल्का पानी आउँदाखेरि बगाएर लान्छ, अब अलि पछाडि त बग्दैन नि त, अलि अब हैजा लाग्छ कि भन्ने डर चाहिँ छ। अब त्यसको उपचार कसले गरिदिने हो लागिहाल्यो भने चाहिँ।
यो भत्काउँदै गर्दा बालेनजीले बनाउनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
एकदमै लाग्छ, बनाउनु त बनाउनुहुन्छ, अलिकति ढिला नहोस् भन्ने हामीलाई छिटो होस् भन्ने हो, सहज होस्।
छिटो होस्, तपाईँहरूलाई सहज होस्।
यो खोला धेरै गनाउँछ हो अरू बेला?
आमै गनाउनु त कुरै नगर्नु, बेसगरी घाम लाग्यो बेला आएर बस्नु त 1 घन्टा बस्न सके त मारिदिनु,
बस्नु।
बिरामी हुन्छ।
बिरामी हुन्छ।
तर यहाँ चाहिँ काम किन रोकिएको रहेछ यो एरियामा?
अब जहाँ सरकारी हुन्छ त्यहाँ त रोकिहाल्छ नि, दबाब त्यही त होला नि,
ए बालेनलाई सरकारले प्राय काम गर्न दिँदैन हो?
प्रायः ठाउँमा त्यही हो।
किन रहेछ खासमा?
माथिबाट होला नि त आदेश केही। हुन त उहाँ त रोकिन त रोकिनुहुन्न, उहाँको रफ्तारमा काम त गरिरहनु भएको छ उहाँले होइन, रोकिनु चाहिँ हुन्न।
अँ अँ
अब 2-4 दिन त अब
तपाईँ यहीँको स्थानीय हो?
हामी
तपाईँको एरियामा उहाँलाई भोट हाल्नुभयो तपाईँले?
हाल्यो हामीले भोट।
हो?
हो, हाम्रो त यहाँ हो नि त माथि।
किन हाँस्नुभयो नि? कि नहालेर गलत गरियो भन्ने हो कि?
होइन होइन होइन, हाँस्या चाहिँ के भने म बाहिर थिएँ, मैले भोट हाल्न पाइनँ।
ए
ए तपाईँको आफन्तहरूले हाल्यो, भोटको सदुपयोग भइरहेछ, तपाईँहरू खुसी हुनुहुन्छ बालेनजीको कामदेखि?
हाल्यो मेरो भएको छ, मेरो बुढाले हाल्नुभयो। म चाहिँ अस्ट्रेलिया थिएँ त्यतिखेर।
तपाईँले भन्नुभयो होला नि अस्ट्रेलियाबाट बालेनलाई नै हो भोट भनेर, के भन्नुहुन्थ्यो बुढाले त्यतिखेर?
ए भने एकदमै हुन्छ राख्ने भनेर भन्नुभयो, राख्नुहुन्छ उहाँ।
तपाईँलाई झुक्काएर अर्कोलाई त दिएन।
होइन त्यस्तो कहाँ हुन्छ।
जस बालेनको यो रफ्तार मन परेको छ तपाईँलाई?
एकदमै एकदमै।
यो सामाकोसीमा जुन सुकुम्बासी बस्तीहरू पनि धेरै छ होइन, त्यो हटाउनै पर्छ भन्नुहुन्छ होइन, साथ छ?
अब त्यो त अब हामी व्यक्तिले भनेर के हुन्थ्यो होला र, त्यो त सरकारले निर्णय गर्ने कुरा हो।
गलत गरेको ठाउँमा होइन, जो अब सार्वजनिक ठाउँमा त बस्न मिल्दैन भनेर नियमै छ र उहाँले नियम मिचेर बसिराख्नु भएको छ, त्यसमा तपाईँहरूले साथ दिनुहुन्छ अरू जनताले।
सही होस्, मिल्दैन नि, त्यो त नियमै छ। हजुर, अब केही पनि नभएकाहरूलाई चाहिँ केही गरिदियोस्, सम्पत्ति व्यवस्थापन गरिदियोस्।
व्यवस्थापन गरिदियोस्।
सम्पत्ति हुनेलाई, घर जग्गा हुनेहरू, गाडी हुने कति छन् नि।
छन् इन्टरभ्यूमा भन्छन् नि तिन चार तला छ हाम्रो भन्छ।
3 तले होइन 4 तले भनिरहनु भएको थियो अझ।
हो है, ए तपाईँले नै हेर्नुभएछ।
मैले हेरेको थिएँ।
उहाँहरू त अनि टहरामै बस्न मन है कस्तो खालको।
त्यही त, किन खुसी भएको त्यस्तो अब छेउमा टहरामा चिसोमा, अब त्यो उहाँरै जानु नि त्यो चाहिँ हुँदै।
अस्ट्रेलियाबाट काठमाडौँ आउनुभयो होइन, पहिला पहिला पनि अब काठमाडौँमा हुर्किनु भएको होला, धुलो धुवाँ एकदमै।
हामी त अझ नुवाकोटमा हुर्केको।
ए नुवाकोटमा हुर्किनु भएको।
हजुर,
काठमाडौँ आउँदा धुवाँ धुलोले खतमै गर्थ्यो भन्छ होइन, हामी पनि भर्खर भर्खर आएको काठमाडौँमा। तपाईँले देख्दाको काठमाडौँ र अहिलेको देख्दाको यो बालेन शाहले बनाएको काठमाडौँ कतिको फरक पाउनु भएको छ?
पहिला योभन्दा 30 वर्ष अगाडि त धुलो धुवा थिएन हेर्नु है। अब अहिले धुलो धुवा भएको त अब 8-10 वर्ष भयो।
भयो। अहिले बालेन शाहको यो एक वर्ष कार्यकाल सम्पन्न भएको छ, यो कार्यकाल तपाईँलाई सन्तोषजनक लागेको छ? के गुनासोहरू छ भने भन्न सक्नुहुन्छ है मनमा?
एकदमै छैन छैन, त्यस्तो केही छैन। जेस गरिरहनु भएको खुसी छु हामी।
के भन्न चाहनुहुन्छ त बालेन शाहलाई यहाँ सामाकोसी खोलाको छेउबाट?
अब बनाउनुहोस् भन्नु चाहन्छु हामी चाहिँ।
नभत्काइकन त फेरि बनाउन मिल्दैन होला।
भत्काउनु त पऱ्यो नि त, नभत्की नठोकी त कहाँ बन्छ र, होइन र?
हो
त्यही हो नि त।
हुन्छ दिदी, अन्तिममा केही छ तपाईँलाई मन लागेको कुराहरू, भन्न मन लागेको कुराहरू केही?
के भन्नु अब त्यो सुकुम्बासीहरू हटाउने ओर्ने ओर्ने छ भने चाहिँ केही नभएकोहरूलाई चाहिँ अब कतै व्यवस्थापन गरिदिनु भन्न चाहन्छु म चाहिँ। हुनेको त हुने छँदैछ, नहुनेलाई चाहिँ केही गरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ दिदी, हस् धन्यवाद।
Thank you.
हजुरको शुभ नाम चाहिँ?
मेरो रमिला डङ्गोल।
हस्, thank you दिदी।
तपाईँलाई मोबाइल देखेर भन्दा मेरो क्यामेरा देखेर चुप लाग्यो।
क्यामेरा झिकाउनु पर्यो होला। के भनिदिनु?
यहाँ देख्न सक्नुहुनेछ यतिखेर हामी सामाकोसी खोलाको यो बाटो खोल्ने क्रममा महानगरको डोजरले यसरी काम गरिरहेको छ। केही समय अगाडि यहाँनिर केही अवरोध आएको थियो, तर अहिले त्यो कुनै अवरोध बिना कुनै यहाँनिर केही प्रक्रिया पुगेको थिएन होला सायद, त्यही भएर रोकिएको थियो काम। र अहिले भने यहाँनिर देख्न सक्नुहुनेछ आजबाट फेरि पनि यहाँ काम सुरु भइसकेको छ। यहाँ
अब एकदम उजाड देखियो नि त घारीघुरी चाहिँ।
अब राम्रो देखियो। क्यामेरा नदेखेर होला
साथीहरूलाई लोकतन्त्र आएको थाहा छैन के आयो?